नमस्कार साथीहरू, सिक्किममा बस्ने सबै जनजाति, सबै समुदायलाई मेरो नमस्कार छ। म विशेष गरी सिक्किमका मूलवासी अनि सिक्किमका विशेषवासीहरूलाई सम्बोधन गर्दै बाहिरबाट आएर बस्ने जस्तै मुसलमान, बिहारी, बङ्गालीहरूमाथि म विशेष केही भन्न चाहन्छु। सावधान भएर सुन्नुहोला र भिडियो राम्रो लागे हजुरहरूले पनि ज्यादाभन्दा ज्यादा सेयर गरेर यो भिडियोलाई हरेक व्यक्तिसँग पुर्याउनुहोला। सिक्किमको पहाडमा शान्ति, प्रेम र मायाको आवाज गुन्जिनुपर्छ। यहाँ घृणाले होइन, सद्भावले मात्र सिक्किम अझ उज्यालो बन्न सक्छ। हामी सिक्किमेहरू सबै एक हौँ। हामी सोच्छौँ मुसलमानलाई हामीले घृणा गर्नु हुँदैन, तर उनीहरूको रगतमै हिन्दूमाथि अत्याचार गर्ने विचार एउटा नींव पसिसकेको छ। त्यसैले गर्दा सम्पूर्ण सिक्किमेवासी, सिक्किमे जनताहरूलाई जागरुक गर्नु अति आवश्यक छ। हाम्रो घर, हाम्रो पहिचान, हाम्रो गर्व हो सिक्किम। धर्मको नाममा होइन, मानवीय प्रेमको आधारमा हामी एक अर्कालाई सम्हालौँ, एक अर्काको संस्कृतिलाई सम्मान गरौँ। सम्मान गर्दा मात्र सिक्किमको भविष्य पनि अझै टक्साल जस्तो उज्यालो बन्न सक्छ। तर यो त मात्र शब्दमा सीमित छ नि, किनकि सिक्किमका समुदायहरू त सबै मिलेर बस्ने गर्छन्, तर बाहिरबाट आएका ती काम गर्नेहरू अर्थात् ती पढ्ने विद्यार्थीहरू या त धेरै अगाडिदेखि आएर व्यापार बिजनेस गर्दै गरेका ती मुसलमान समुदायहरू, यिनीहरूले सिक्किमे जनतामाथि जुन गरेको अत्याचार छ त्यसलाई म कतै सहन्न र हजुरहरूले पनि सहनुहुन्न। कसैको घरको शान्ति भङ्ग गर्नेवाला यस्ता अत्याचार क्रूरीहरू, यस्ता पापीहरूलाई सिक्किमको जनताले सबक सिकाउनै पर्छ। नेपालमा जसरी युवाहरू जागरुक भएका थिए, त्यसरी नै सिक्किममा पनि त युवाहरू जागरुक हुन सकिन्छ। सिक्किमका युवाहरूले जाग्नै पर्छ। सिक्किममा अब आउँदो समयको परिवर्तन सिक्किमको युवाहरूको हातमा छ। सिक्किमे जनता हो जाग। किन भन्दाखेरि मिडियाहरू त सब गोदी भइसके, नेताहरू सबै पैसामा बिकिसके, अफसरहरू सबै बिकिसक्छन्। अब रह्यो को गाउँघरका युवाहरू जसले सरकारी नोकरी गर्दैन, अर्थात् गाउँघरमा मेहनत गरेर बेरोजगारीहरू छन्, उनीहरू मेहनत गरेर खान्छन्, उनीहरूको लागि कसले हेर्छ? त्यसैले गर्दा गाउँघरमा बस्ने युवाहरू पनि सजग हौँ, जागौँ र आफ्नो देश आफै बनाऊ, सिक्किम बचाऊ, मुसलमान भगाउँ, यो हाम्रो विशेष नारा हुनुपर्छ। त्यसैले गर्दाखेरि यो भिडियोलाई अति सेयर गरेर हरेक व्यक्तिको सँग पुगोस् र हजुरहरूले मेरो भिडियो हेर्दै हुनुहुन्छ भने यो भिडियोमा बोलिएको शब्दहरूलाई विशेष ध्यान दिनुहोला, के के भनिएको छ, किनकि हाम्रो राज्यको बारेमा म त्यसै बोल्दिनँ। मेरो राज्यलाई म अत्यन्त माया गर्छु, किनकि जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। मेरो जननी र यो जन्मभूमि मेरो स्वर्गभन्दा पनि प्यारो छ। त्यसैले गर्दा म प्राण दिन पनि तयार छु आफ्नो राज्यको लागि। जो पनि आफ्नो जीवन बलिदान दिएर राज्यलाई रक्षा गर्न तयार हुनुहुन्छ, सबैजना आउनुहोस् र यो भिडियोलाई ज्यादाभन्दा ज्यादा सेयर गर्नुहोस्। जय सिक्किम, जय भारत।